शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभीको युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। विभिन्न प्रकारका सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्ने क्रममा आज पनि एउटा विशेष सामग्री लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आशा छ हामीलाई अन्तिम समयसम्म सँगै रहेर साथ दिनुहुनेछ र हाम्रा हरेक सामग्रीहरू कस्तो लागिरहेको छ यहाँको अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाको पनि हामी निवेदन गर्दछौँ र हाम्रो फालेलुङ टिभीलाई सब्सक्राइब र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु हुन पनि हामी सविनय अनुरोध गर्दछौँ। दर्शकवृन्द, आज चाहिँ हामी तपाईँहरूलाई एउटा प्रेरक कथा यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। आशा छ यहाँलाई मनपर्नेछ र हामीलाई अन्तिम समयसम्म सुनेर साथ दिनुहोला। कथा यसरी सुरु हुन्छ। एकपटक एउटा किसानको घोडा बिरामी भएछ। उसले त्यसको उपचारको लागि डाक्टरलाई बोलायो। डाक्टरले घोडालाई राम्रोसित निहाल्दै भने, तपाईँको घोडालाई धेरै गम्भीर बिरामीले समातेको छ। मैले 3 दिनसम्म यसलाई औषधि दिएर हेर्छु, यदि ठिक भयो भने ठिकै छ, नत्र भने यसलाई हामीले मार्नुपर्छ, किनकि यसको बिरामी अरू जनावरहरूमा पनि सर्न सक्छ। यो सबै कुराकानी छेउमै बसेको एउटा खसीले पनि सुनिरहेको थियो। अर्को दिन डाक्टर आए र औषधि दिएर फर्किए। ऊ गइसकेपछि खसी घोडाको छेउमा गयो र भन्यो, उठ साथी, हिम्मत गर, नत्र यिनीहरूले तिमीलाई मारिदिन्छन्। दोस्रो दिन फेरि डाक्टर आए र औषधि दिएर फर्किए। खसी फेरि घोडाको छेउमा गयो र भन्यो, साथी, तिमीले उठ्नै पर्छ, हिम्मत गर, नत्र भने तिमी मारिन्छौ, म तिमीलाई मद्दत गर्छु, ल उठ। तेस्रो दिन जब डाक्टर आए तब किसानलाई भने, मलाई अफसोस छ, अब यसलाई मार्नुपर्छ, किनकि कुनै पनि सुधार नजर आइरहेको छैन। जब डाक्टर त्यहाँबाट गए तब त्यो खसी फेरि घोडाको छेउमा गयो र भन्यो, देख्यौ साथी, अब तिम्रो लागि गर या मर भन्ने स्थिति आइसकेको छ, त्यसैले हिम्मत गर उठ्ने। यदि तिमी आज उठ्न सकेनौ भने अवश्य मारिन्छौ, त्यसैले हिम्मत गर, प्रयास गर। घोडा जुरुक्क उठ्छ। खसीले भन्छ, हो स्याबास, अब भागेर हेर, तेज, अझै तेज, तेज, स्याबास। त्यत्तिकैमा किसान आउँछ र उसले देख्छ कि घोडा अब उठेर दौडिरहेको छ। ऊ खुसीले नाच्न थाल्यो र घर परिवार र छिमेकीलाई जम्मा गरेर खुसीले चिच्याउन थाल्यो, चमत्कार भयो, मेरो घोडा ठिक भयो। यसको खुसीमा हामीले अब पार्टी मनाउनुपर्छ। आज घरको खसी काट्छु र सबैलाई खसीको बिरयानी खुवाउँछु। अन्तमा खसी काटिन्छ र भव्य भोज हुन्छ। जसले अरूको भलो गर्दै हिँड्छ उसैलाई झन ठुलो वज्रपात परेको हुन्छ यहाँ। हवस् त दर्शकवृन्द, आजको कथा यतिमै टुङ्ग्याउँछु। कस्तो लाग्यो? यहाँको निरन्तर सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै यस्तै रमाइला, रोचक र प्रेरणादायी सामग्रीहरूको लागि कृपया फालेलुङ टिभीसँगै रहनुहोला। यसलाई सब्सक्राइब, लाइक, कमेन्ट्स र सेयर गरिदिनुहोला भन्दै आजको प्रस्तुतिबाट बिदा माग्छु। यहाँहरूको पल शुभ रहोस्। नमस्ते।